तपाईको टाउको दुख्ने समस्या छ? के कारणले टाउको दुख्छ? नमस्कार, फलैछा अनलाइन टिभीको विशेष सामग्रीमा तपाईलाई स्वागत छ। म सबिना खड्का। गर्दनदेखि माथि टाउको कुनै पनि भागमा महसुस गरिने दुखाइलाई साधारणतया टाउको दुखेको भनिन्छ। गर्मीको मौसममा मानिसमा देखिने एउटा प्रमुख समस्या हो टाउको दुख्ने। यो मौसममा मानिसमा अत्याधिक मात्रामा टाउको दुख्ने समस्या हुने गर्दछ, तर यसलाई सामान्य मान्नु हुँदैन। यसको समयमा उपचार गरिहाल्नु पर्दछ। टाउकाको दुखाइ अत्यन्त पीडादायी, मन्द वा टन्किने किसिमको हुन सक्छ र यो टाउकाको एकापट्टि वा दुवैपट्टि तथा अगाडि वा पछाडिको भागमा हुन सक्छ। टाउको दुख्नु भनेको आफैमा रोग होइन, कुनै पनि रोगको लक्षण मात्र हो। विभिन्न कारणले हुन्छ। मेडिकल भाषामा प्राथमिक कारण र अन्य कारणले टाउको दुख्छ। सामान्य समस्या हो भन्दै हामी उपचार गर्न जाँदैनौँ। केही समयमै सन्चो हुन्छ अथवा केही दिनमा ठिक हुन्छ भन्दै हामी टाउको दुख्ने समस्यालाई उति ख्याल राख्दैनौँ। यदि टाउको दुख्ने समस्यालाई हामीले लगातार व्यवस्था गरेको खण्डमा अरू बढी समस्या उत्पन्न हुन सक्ने चिकित्सकहरूले बताएका छन्। टाउको बिना कारण दुख्दैन, यो विभिन्न कारणले हुन सक्छ। त्यसैले टाउको दुख्न थाल्यो भने सकेसम्म चाँडै चिकित्सककोमा जानु पर्दछ। अन्यथा बिस्तारै टाउको दुख्ने समस्या बढ्दै गयो भने यो माइग्रेनको लक्षण पनि हुन सक्छ। त्यसैले तुरुन्त चिकित्सक कहाँ पुगिहाल्नुपर्छ। टाउको दुख्दा घरमै गर्न मिल्ने केही उपचारहरू। कहिलेकाहीँ एकदमै टाउको दुख्यो भने खाली पेट भए तत्काल केही खानुपर्दछ। भोकले पनि टाउको दुख्ने गर्दछ। टाउको दुख्नुमा अनिन्द्रा पनि हुन सक्छ, यसमा ध्यान दिने। यदि अनिन्द्रा हो भने सम्भव भएसम्म निदाउने प्रयास गर्ने र निन्द्रा लागुन्जेल पर्याप्त सुत्ने। शरीरमा भएका केही गडबडीले पनि टाउको दुख्न सक्छ। यस्तोमा केवल एक गिलास चिसो पानी पिएमा दुखाइ केही कम हुन सक्छ। अत्याधिक टाउको दुखेमा चिसो पानीले आफ्नो मुख र टाउको धुनु पर्दछ, तर लगातार धुनु हुँदैन। अत्याधिक टाउको दुखेको बेला बेलुकी दुध पिउने हो भने पनि टाउको दुख्न कम हुन्छ। कहिलेकाहीँ आँखाको पावरमा उतार चढाव आउँदा पनि टाउको दुख्न सक्छ। त्यसका लागि आँखाको जाँच गर्न जरुरी छ। तर लामो समयसम्म टाउको दुखिरह्यो भने तुरुन्तै सम्बन्धित चिकित्सक कहाँ सल्लाह लिनु पर्दछ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? तपाईको कुनै सल्लाह सुझाव छन् भने कृपया तलको कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुनेछ।